कर्म र राजनीति, मोदी कूटनीति।
स्वागत गरिरहेका छन्। पुष्पगुच्छा र खादा सहित त्यहाँका स्थानीयहरूले एउटा स्थानीय पहिरन, स्थानीय संस्कृति, सभ्यता झल्कने एउटा परिवेशसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मुस्ताङमा स्वागत गरिएको छ। हामी यति बेला दृश्यमा देख्न सक्छौं। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै बेला साधना गरेको स्थल, तपस्या गरेको स्थल मुक्तिनाथ क्षेत्र अहिले भारतको शासन सत्तामा पुगिसकेपछि र केही वर्ष शासन सत्ता सञ्चालन समेत गरिसकेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्यही आफूले साधना गरेको स्थलमा, तपस्या गरेको स्थलमा त्यहाँ पुगेका छन्।
सनातन धर्म में वैष्णव हैं वो भी उनका स्वागत कर रहे हैं। जहाँ।
मुक्तिनाथ मन्दिरमा विशेष पूजाआजा गर्ने कार्यक्रम रहेको छ र त्यस पश्चात काठमाडौँ फर्किएपछि पशुपतिनाथको पनि दर्शन र विशेष पूजाआजा गर्ने कार्यक्रम रहेको छ। सुमन, यति बेला हामीले दृश्यमा देखिरहेका छौं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला मुस्ताङ पुगिसक्नु भएको छ मुक्तिनाथ मन्दिर परिसरमा। अहिलेको त्यहाँको तपाईँले त्यहाँ रहेर प्रत्यक्ष ती सम्पूर्ण घटनाक्रमहरूलाई नियालिरहनु भएको छ। बताउनुहोस् न अहिलेको त्यहाँको परिवेश।
सरोज, खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जुन मुक्तिनाथ क्षेत्रमा रहेको हेलिप्याडमा आइपुग्नु भएको छ, त्यो हामी यहाँबाट दृश्यमा चाहिँ देख्न सक्दैनौँ, किनभने त्यो हेलिप्याडभन्दा लगभग 300 मिटर माथि मन्दिर रहेको छ र त्यहाँ जङ्गलको कारणले गर्दाखेरि हामी तलको दृश्य हामी बयान गर्न सक्दैनौँ। तर माथिको पछिल्लो अवस्था हेर्ने हो भने खास गरी यो मन्दिर परिसरमा मन्दिरमा दुईवटा पुजारीहरू रहनु भएको छ र खास गरी एउटा चाहिँ बौद्ध धर्मावलम्बी अनुसार बौद्ध धर्म र हिन्दू धर्मको एउटा साझा मन्दिरको रूपमा, साझा धार्मिक आस्थाको रूपमा पनि मुक्तिनाथ मन्दिरलाई लिन सकिन्छ र बौद्ध धर्म अनुसार मुक्तिनाथलाई नागको राजाको रूपमा व्याख्या गरिन्छ भने हिन्दू धर्म अनुसार मुक्तिनाथ भनिन्छ। र खास गरी यति बेला मुक्तिनाथ मन्दिर भित्र हिन्दू धर्म अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लागि पूजा गराउनको लागि पुजारी कृष्ण प्रसाद सुवेदी रहनु भएको छ भने र त्यसै गरी बौद्ध धर्म अनुसार आनी पनि त्यहाँ हुनुहुन्छ र त्यसै गरी मन्दिरको बाहिरपट्टि बौद्ध धर्मका जो आनीहरू हुनुहुन्छ उहाँहरूले बौद्ध धर्म ग्रन्थ अनुसार आफ्नो शास्त्र अनुसारको बाजा गाजा सहित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लागि स्वागत गर्न तयार अवस्थामा रहनु भएको छ भने त्यस्तै गरी हिन्दू धर्म अनुसार पाँचजना बटुकहरूले आफ्नो वैदिक विधि अनुसार मन्त्र उच्चारण सहित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गर्दै हुनुहुन्छ। र त्यसगरी त्यसभन्दा अगाडि दुईवटा कुण्ड रहेको छ, जुन कुण्डमा जुन हिजो बेलुका यहाँको पुरानो जल रहेको थियो त्यो जललाई बाहिर फाली नयाँ जल राखिएको छ र त्यो हिजो बेलुका जल परिवर्तन गरिसके पछाडि त्यो कुण्डमा अहिलेसम्म कोही पनि स्नान गर्नुभएको छैन र सम्भवतः भारतीय प्रधानमन्त्री त्यहाँ स्नान गर्नुहुन्छ भनेर त्यसो गरिएको हुन सक्छ। र अत्यन्तै मन्दिरलाई पूर्ण रूपमा खाली बनाइएको छ र खास गरी यहाँको मौसमको पनि कुरा गर्ने हो भने अस्ति मात्रै भीषण हिमपात भएको थियो र लगभग 3-4 फिटसम्म हिउँ जमेको थियो र हिजो पूर्ण रूपमा यहाँको मौसम सफा रह्यो भने र अहिले पनि मौसम पूर्ण रूपमा सफा रहेको छ र घाम लागेको छ र दृश्यहरू पनि निकै रमाइलो रहेका छन्। मन्दिरबाट खुला रूपमा हिम श्रृङ्खलाका ती दृश्यहरू, रमणीय दृश्यहरू हामी देख्न सक्छौँ र यो मन्दिरको परिसरभन्दा ठ्याक्कै अलिकति तल यस मुस्ताङ जिल्लाबाट निर्वाचित जनप्रतिनिधिहरू यहाँ स्वागतको लागि खचिनु भएको छ। यहाँका स्थानीय जनप्रतिनिधिहरू र प्रतिनिधि सभाका सांसद र प्रदेश सभाका सांसदहरू स्वागतका लागि खचिनु भएको छ भने जुन हेलिप्याड रहेको छ हेलिप्याडमा प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र नेपाल सरकारका संस्कृति तथा पर्यटन मन्त्री। यति बेला अर्को दृश्य देखाउन चाहन्छु जुन ब्ल्याक क्याटको रूपमा पनि चिनिन्छन्। भारतीय सुरक्षा जुन मोदीसँगै आएका सुरक्षाकर्मीहरू अत्याधुनिक हतियार सहितहरू मन्दिर क्षेत्रमा प्रवेश गरिसकेका छन्। यो दृश्य मुक्तिनाथ क्षेत्रको हो, जहाँ ब्ल्याक क्याटको रूपमा संज्ञा दिइएको थियो र उनीहरू यस मन्दिरमा अत्याधुनिक हतियार सहित प्रवेश गरिसकेका छन् भारतीय प्रधानमन्त्री मोदीसँगै आएका सुरक्षाकर्मीहरू। सरोज, र अबको केही बेरमा नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ आउनुहुनेछ र मन्दिर प्रवेश गरे लगत्तै उहाँ सिधै मन्दिरभित्र करिब 25 देखि 30 मिनटको विशेष पूजा गरिने हामीले जानकारी पाएका छौँ र त्यस पूजामा उहाँलाई यस मन्दिरका पुजारी कृष्ण प्रसाद सुवेदीले पूजा गराउनुहुनेछ। सरोज,
र सुमन, यसअघि पनि भारतको शासन सत्तामा पुग्नु अघि पनि नरेन्द्र मोदी एक किसिमको धार्मिक सांस्कृतिक व्यक्तित्व भएको जग जाहेरै छ र मुक्तिनाथ क्षेत्र लगायत नेपालका केही स्थानमा पनि साधना गरेको, तपस्या गरेको भन्ने कुरा पनि छ। अहिले त्यहाँ मुक्तिनाथमा उहाँ पुगिरहँदाखेरि त्यहाँका स्थानीय बासिन्दा, विशेष गरेर मुस्ताङवासीहरू अनि मन्दिर व्यवस्थापनको पक्षले कसरी लिइरहेको छ, के भनिरहेका छन्, तपाईँले कुराकानी गर्नुभएको होला?
खास गरी हामीले हिजो मुस्ताङ जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रदेश सभाका सांसद इन्द्रधारा विष्टसँग पनि कुरा गरेका थियौँ र खास गरी जुन हिन्दू धर्म अनुसार भारतमा नेपालमा रहेका विभिन्न शक्तिपीठहरू रहेका छन्, ती शक्तिपीठहरूमा दर्शन गरिसके पछाडि अन्तिममा मुक्तिनाथको दर्शन गरे पछाडि मात्रै, मुक्तिनाथको साधना गरे पछाडि मात्रै त्यो साधनाले, त्यो दर्शनले सार्थकता पाउने बताइएको छ। सो अनुरूप पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुक्तिनाथमा आउनु भएको छ र यो नितान्त व्यक्तिगत धार्मिक भ्रमणको रूपमा लिएको छ र उहाँको यो भ्रमणले र मुक्तिनाथमा आउने विभिन्न धार्मिक धर्मावलम्बीहरूमध्ये सबैभन्दा बढी भारतीय धार्मिक पर्यटकहरू रहेका छन्। उहाँको यो भारतीय धार्मिक पर्यटकहरूको उपस्थिति र संख्यामा अत्यन्तै वृद्धि हुने हामीले अनुमान गर्न सकिन्छ। र आदरणीय दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यस मुक्तिनाथ क्षेत्रभित्र प्रवेश गरिसक्नु भएको छ र हामी दृश्यमा देख्न सक्छौँ। यति बेला उहाँले घन्टी बजाउनु भयो केही बेर अगाडि र उहाँलाई खादा दिएर यस क्षेत्रका स्थानीय बासिन्दाहरू र जनप्रतिनिधिहरूले उहाँलाई स्वागत गरिरहेको यो दृश्य हो। मन्दिरको झन्डै 20 मिटर लगभग करिब 20 मिटर तल आइसक्नु भएको छ। उहाँलाई यहाँका स्थानीय बासिन्दाहरूले खादा लगाएर स्वागत, खादा दिएर स्वागत गरिरहेका छन् र उहाँ अब केही बेरमा नै मन्दिर परिसरभित्रै प्रवेश गर्नुहुनेछ र उहाँले आफ्नो जुन विशेष पूजा गर्नुहुनेछ र यति बेला उहाँलाई खादा दिएर स्वागत गर्ने काम भइरहेको छ र उहाँसँगै भारतीय सुरक्षाका अन्य अधिकारीहरू, भारतीय दूतावासका अन्य अधिकारीहरू पनि उपस्थिति रहेको छ। सरोज, हामी दृश्यमा सजिलै देख्न सक्छौँ, कालो कोट र कालो चस्मामा उहाँ यस मुक्तिनाथ मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ। एक्सक्लुसिभ एभ न्युज खबरमा तपाईहरू हेरिरहनु भएको छ। सबैभन्दा अग्रपंक्तिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रहनु भएको छ भने त्यस पछाडि भारतीय सुरक्षा अधिकारीहरू र नेपालका प्रदेश मुख्यमन्त्री, प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायतका उच्चपदस्थ अधिकारीहरू रहनु भएको छ। र दृश्यमा देख्न सक्नुहुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुक्तिनाथ क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ र उहाँ यति बेला हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्दै हुनुहुन्छ। यो दृश्य एभेन्युज खबर मार्फत तपाईहरू हेरिरहनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुक्तिनाथ मन्दिरमा प्रवेश गरिसक्नु भएको छ।
सुमन, हामीले यहाँ दृश्यमा देखिरहेका छौँ, त्यहाँ अहिले आइपुग्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अलिकति आनन्दको महसुस गरेको जस्तो मुखाकृति हामीले यहाँबाट महसुस गरिरहेका छौँ। तपाईँ त्यहीँ रहँदाखेरि कस्तो महसुस गरिरहनु भएको छ, बताउनुहोस् न।
अवश्य पनि यति बेला उहाँ प्रवेश गर्नुभयो र केही बेर अगाडि उहाँ केही आराम गर्नुभयो, आनन्द महसुस गर्नुभयो र यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो यो पोसाक परिवर्तनको लागि जुन विश्राम कक्ष बनाइएको छ त्यो विश्राम कक्षतर्फ लाग्दै हुनुहुन्छ भने यतातर्फ आनीहरू र जुन बटुकहरूले मन्त्र उच्चारण सहित उहाँलाई स्वागत गर्नुभएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो वस्त्र परिवर्तनको लागि विश्राम स्थलतर्फ प्रवेश गर्नुभएको छ। र यो दृश्य एक्सक्लुसिभ एभ न्युज खबरमा तपाईहरू प्रत्यक्ष प्रसारण सिधै मुक्तिनाथ क्षेत्रबाट हेरिरहनु भएको छ। र उहाँसँगै मुक्तिनाथबाट निर्वाचित जनप्रतिनिधिहरू र त्यसैगरी संस्कृति पर्यटन मन्त्री रविन्द्र अधिकारी र प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पनि उहाँलाई स्वागत गर्नको लागि आउनु भएको छ। त्यसैगरी स्वामी कमल नयन पनि यहाँ रहनु भएको छ। र अब उहाँ आफ्नो वस्त्र परिवर्तन पछाडि सिधै मुक्तिनाथ मन्दिरभित्र प्रवेश गर्नुहुनेछ र विशेष पूजा गर्नुहुनेछ।
सुमन, हामीले विभिन्न धार्मिक सांस्कृतिक झाँकीहरू पनि देखिरहेका छौँ। मुक्तिनाथ र त्यसको महिमा जुन छ, जुन महत्व छ र मुस्ताङ र मुक्तिनाथ वरपरको जुन सांस्कृतिक धार्मिक पहिचान छ, त्यस अनुरूप कस्तो तयारी भएको छ, कसरी सजिएर स्थानीयवासीहरू, धार्मिक सांस्कृतिक अभियन्ताहरूले स्वागत गरिरहेका हुन्? तपाईँ प्रत्यक्ष त्यहीँ हुनुहुन्छ र यी सबै कुरालाई निहालिरहनु भएको छ, अलिकति जानकारी गराउनुहोस् न।
खास गरी हामी यहाँको माहौल, यहाँको उपस्थितिलाई हेर्ने हो भने अत्यन्तै व्यवस्थित छ र यो मानेमा पनि नेपालको यहाँको स्थानीय प्रशासन, नेपालका सुरक्षाकर्मीहरू सफल हुनुभएको छ। अत्यन्तै व्यवस्थित ढंगले उहाँले यहाँको व्यवस्थापन गर्नुभएको छ र मन्दिरको सिधै अगाडिपट्टि यहाँका जनप्रतिनिधिहरू, प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र नेपाल सरकारका पर्यटन मन्त्री रविन्द्र अधिकारी र मुस्ताङका प्रतिनिधि सभाका सांसद प्रेम रहेको छ भने र सुरक्षाका वरिष्ठ अधिकारीहरू पनि रहनु भएको छ। र त्यस्तै गरी एउटा मुक्तिनाथ मन्दिर हिन्दू र बौद्ध धर्म दुवैको एउटा सङ्गम स्थल हो। यसले यो मन्दिरले यी दुईटै धर्मको पुलको रूपमा पनि काम गरिरहेको छ, यी दुईटा धर्मलाई जोड्ने काम गरिरहेको छ र हामी कहाँ भएको धार्मिक सहिष्णुताले विश्वभरि एउटा यस्तो सन्देश दिएको छ कि यहाँ दुई धर्म एक भएर बसिरहेका छन्। र यो मानेमा पनि एउटा मन्दिरभित्र बौद्ध धर्मका आनी पनि हुनुहुन्छ पूजाको लागि भने हिन्दू धर्म अनुसारका पुजारी पनि यहाँ रहनु भएको छ। र त्यसै गरी मन्दिरको ठिक अगाडि हिन्दू धर्म अनुसार वैदिक शास्त्र अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई वैदिक मन्त्र उच्चारण सहित स्वागत गर्नको लागि बटुकहरू रहनु भएको छ भने र त्यसको ठिक अगाडि बौद्ध धर्म अनुसार आनीहरूले आफ्नो बौद्ध धर्म ग्रन्थ अनुसारको बाजा बजाएर उहाँलाई स्वागत गरिरहनु भएको छ। र तपाईँहरूले देखिरहनु भएको यो दृश्यमा यति बेला मुक्तिनाथ मन्दिर अगाडि रहेको यो कुण्ड हो। दुईवटा कुण्ड रहेका छन् जुन कुण्डमा स्नान गर्ने चलन रहेको छ र यो कुण्डमा रहेको पुरानो पानी हिजो पूर्ण रूपमा निकालेर नयाँ पानी हालिएको थियो, जल हालिएको थियो र त्यो नयाँ जल हाले पछाडि त्यहाँ अहिलेसम्म कोही पनि स्नान गर्नु भएको छैन। सम्भवतः भारतीय प्रधानमन्त्री त्यहाँ स्नान गर्ने कुरा छ, तर पनि हामीले पाएको जानकारी अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 108वटा धारामा पनि स्नान नगर्ने, तर 108वटा धाराबाट संकलन गरिएको पानी एउटै भाँडोमा राखेर त्यो पानीले आफ्नो विश्राम कक्षमा स्नान गर्ने हामीले जानकारी पाएका छौँ। सरोज, र यहाँको पछिल्लो यी ताजा दृश्यहरू एभ न्युज खबर मार्फत तपाईँहरूले प्रत्यक्ष भएको छ आफ्नो घरमा बसेर।
सुमन, अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुक्तिनाथको भ्रमण गरिसकेपछि, शासन सत्तामा रहेकै बखत त्यहाँको भ्रमण गरिसकेपछि अब त्यहाँ प्रभाव कस्तो पर्ला? धार्मिक सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले कस्तो अपेक्षा गरिएको छ?
अवश्य पनि यो एउटा VVIP जुन भ्रमण रहेको छ, धार्मिक भ्रमण। र खास गरी मुक्तिनाथ क्षेत्रमा यसभन्दा अगाडि पनि थुप्रै संख्यामा भारतीय पर्यटकहरू, धार्मिक पर्यटकहरू यहाँ आउने गर्दथे र एउटा विश्वको शक्तिशाली प्रधानमन्त्रीको रूपमा पनि हेरिन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई। नरेन्द्र मोदीको यो व्यक्तिगत दर्शकबिन, यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विश्राम कक्षबाट बाहिरिनु भएको छ र उहाँ नमस्ते गर्दै जकेट पनि लगाउनु भएको छ। उहाँले सुरुमा आउने बेलामा उहाँले जकेट लगाउनु भएको थिएन। उहाँ जकेट नमस्ते गर्दै आनीहरूसँग गएर नमस्ते गर्दै आनीहरूको स्वागतलाई स्वीकार गर्नुभएको छ। उहाँको मुहारमा हेर्दाखेरि केही आनन्द महसुस गर्नुभएको छ, किनकि उहाँ शासन संस्थामा नहुँदा पनि उहाँ आइसक्नु भएको हो र उहाँ यति बेला आनीहरूसँग नमस्ते गर्नुभएको छ, आनीहरूलाई ढोक गर्नुभएको छ। यो दृश्य एक्सक्लुसिभ तपाईँले एभेन्युज खबर टेलिभिजनमा हेरिरहनु भएको छ। आनीहरूसँग कुरा गर्दै गरिरहेको यो दृश्य हो। नेपाली संचार माध्यमहरूलाई त्यहाँ प्रवेशमा रोक लगाइए पनि भारतीय मिडियाहरूलाई हिँड्न दिइएको र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यति बेला त्यहाँ उहाँको स्वागतमा खट्नुभएका आनीहरूसँग भलाकुसारी गर्दै यो दृश्य मुक्तिनाथ क्षेत्रबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 2 दिने नेपाल भ्रमण।
र दर्शकवृन्द, यति बेला हामी दृश्यमा देख्न सक्छौं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो भ्रमणको दोस्रो दिन मुक्तिनाथ पुग्नु भएको छ र त्यहाँ उहाँलाई स्वागत सत्कार गरिएको छ। आनन्दित मनले प्रफुल्लित भएर उहाँले त्यो आदर सत्कार र स्वागत ग्रहण गरिरहनु भएको छ। भिक्षुहरू, आनीहरू र धार्मिक सांस्कृतिक व्यक्तित्वहरूले जुन किसिमको आदर सत्कार गरिरहनु भएको छ त्यसलाई प्रफुल्लित मुद्रामा नमस्कार सहित उहाँले त्यसलाई ग्रहण गरिरहेको हामी यति बेला दृश्यमा देख्न सक्छौँ। आफ्नो मुस्ताङ मुक्तिनाथ परिसर पुगेसँगै आफ्नो वस्त्र परिवर्तन गरेर उहाँ निस्कनु भएको छ। रातो रङको ज्याकेटसहित, अलिक चिसो मौसमको कारण हुन सक्छ। र यति बेला उहाँ मन्दिरभित्र प्रवेश गर्ने क्रममा हुनुहुन्छ पूजाआजाका लागि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला मुक्तिनाथ मन्दिरभित्र प्रवेश गरिसक्नु भएको छ र पूजाआजाका लागि त्यहाँ आसन ग्रहण पनि गरिसक्नु भएको छ। दियो बातीसँगै यति बेला पूजाआजा गर्ने क्रममा उहाँ रहनु भएको छ। हामीले दृश्यमा यति बेला प्रत्यक्ष देखिरहेका छौँ। विश्वको सबैभन्दा ठूलो लोकतन्त्र भारतको प्रधानमन्त्रीका रूपमा भारतको शासन सत्तामा एउटा शक्तिशाली व्यक्तित्वका रूपमा रहेको भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको धार्मिक र सांस्कृतिक एउटा जुन व्यक्तित्व, एउटा पृष्ठभूमिदेखि नै रहँदै आएको छ, विगतदेखि नै रहँदै आएको छ, त्यो अहिले पनि कायम छ। आरएसएस हुँदै भारतीय जनता पार्टीका तर्फबाट उहाँले भारतको अहिले नेतृत्व गरिरहनु भएको छ र यो पार्टीले पनि हिन्दू धर्म, संस्कृति, सभ्यता र यो परिवेशलाई उत्थान प्रवर्धन गर्ने एउटा लक्ष्य लिएको छ र त्यही अनुसार उसका गतिविधिहरू पनि देखिएका छन्। र अहिले त्यही पार्टीबाट भारतको शासन सत्तामा पुग्नुभएका नरेन्द्र मोदी यति बेला नेपालको धार्मिक सांस्कृतिक भ्रमणमा हुनुहुन्छ। यहाँ रहेका शक्तिपीठहरूको उहाँले दर्शन गरिरहनु भएको छ, विशेष पूजाआजा गरिरहनु भएको छ र कतिपय धार्मिक सांस्कृतिक अभियन्ताहरूले, यसका मर्मज्ञहरूले एउटा शक्ति आर्जन गर्ने एउटा अभियान या एउटा शक्ति आर्जन गर्ने एउटा अवसरका रूपमा पनि हेरेका छन्, यो प्रसङ्गका रूपमा पनि हेरेका छन्। हाम्रा वरिष्ठ संवाददाता सुमन ढुङ्गाना यति बेला मुक्तिनाथ मन्दिर परिसरमा हुनुहुन्छ। सुमन, जानकारी गराउनुहोस् न, यो त्यो परिवेशलाई बताइदिनुहोस् न। अहिले हामी दृश्यमा पनि देखिरहेका छौँ, तपाईँ त्यहीँ हुनुहुन्छ, पूजाआजाको क्रम अगाडि बढिसकेको छ।
सोरस, अवश्य पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी केही बेर अगाडि मात्रै मुक्तिनाथ क्षेत्रमा प्रवेश गर्नुभयो र त्यस लगत्तै उहाँलाई नेपाल सरकारका पर्यटन मन्त्री रविन्द्र अधिकारी र सँगसँगै प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतका वरिष्ठ अधिकारीहरूले उहाँलाई स्वागत गर्नुभएको थियो र उहाँ आए लगत्तै पोसाक परिवर्तन गरेर उहाँ मन्दिरभित्र प्रवेश गरिसक्नु भएको छ र उहाँ यति बेला आफ्नो विशेष करिब 20 देखि 25 मिनटको विशेष पूजाको लागि उहाँ मन्दिरभित्र रहनु भएको छ भने बाहिरपट्टि नेपाल सरकारका मन्त्रीहरू, प्रदेश नम्बर 4 का मुख्यमन्त्री, यहाँ यस मुस्ताङ जिल्लाका जनप्रतिनिधिहरू रहनु भएको छ भने भारतीय सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। र खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ यस मन्दिर क्षेत्रमा प्रवेश गर्ने बित्तिकै आफूलाई बेग्लै प्रकारको आनन्द मिलेको महसुस गर्नुभएको भन्ने हामी उहाँको मुहारबाट त्यो अनुभव, त्यो अनुमान गर्न सक्छौँ। र उहाँ मुक्तिनाथ क्षेत्र, यस मुक्तिनाथ मन्दिरका आनीहरू र धार्मिक बटुकहरूसँग पनि केही बेर कुराकानी गर्नुभयो, उहाँहरूको स्वागतलाई स्वीकार गर्नुभयो।
सुमन, हामी दृश्यमा देखिरहेका छौँ, यहाँले केही समय अगाडि पनि पूजा विधि प्रक्रियाको बारेमा जानकारी गराउनु भएको थियो यसअघि। अहिले यो पूजा चलिरहँदा जानकारी गराउनुहोस् न, कस्तो तयारी गरिएको थियो र कुन विधि कसरी चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले पूजाआजा गरिरहनु भएको हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला मुक्तिनाथ मन्दिरको भित्र हुनुहुन्छ र उहाँलाई यस मन्दिरका उहाँ मन्दिरभित्रमा हुनुहुन्छ र मन्दिरभित्र उहाँलाई खास गरी यस मन्दिरका मूल पुजारी कृष्ण प्रसाद सुवेदीले उहाँलाई वैदिक शास्त्र अनुसार तपाईँहरू एभरेज खबर मार्फत हेरिरहनु भएको छ। मुक्तिनाथ मन्दिरको मन्दिरभित्रको दृश्य हो, जहाँ भगवान मुक्तिनाथको मूर्ति रहेको छ र त्यही मन्दिर मूल मन्दिरकै भित्रपट्टि यस मन्दिरका पुजारी कृष्ण प्रसाद सुवेदीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पूजा गराइरहनु भएको छ। यो विशेष पूजा हो। लगभग 20 देखि 25 मिनट उहाँले यो पूजा गर्नुहुने र पूजा सकिए लगत्तै उहाँ जोमसोममा गएर हेलिकप्टर परिवर्तन गरी उहाँ सिधै काठमाडौँ जानुहुने हामीलाई बताइएको छ। र दर्शकवृन्द, यो दृश्य तपाईँहरू एभेन्युज खबर मार्फत प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ। र केही बेर अगाडि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हेलिकप्टर मार्फत यस मुक्ति क्षेत्रमा गर्नुभएको थियो र त्यस लगत्तै उहाँलाई प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल सरकारका संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी लगायतका वरिष्ठ अधिकारीहरूले उहाँलाई स्वागत गर्नुभएको थियो र उहाँ कसैसँग पनि कुरै नगरी एक्लै एक्लै यहाँको रमणीय प्राकृतिक दृश्यहरू र मनलाई आनन्दित तुल्याउँदै हेलिप्याडबाट मन्दिर परिसरसम्म आइपुग्नु भएको थियो र मन्दिर परिसरमा आए पछाडि उहाँ एक प्रकारको आनन्द भएको महसुस गर्नुभएको थियो र पछाडि आनी र बटुकहरूको स्वागत पछाडि भित्र मन्दिरमा प्रवेश गरिसक्नु भएको छ र यतिबाट हामी मन्दिर भित्रबाट आवाज यो सुनिरहेका छौँ कि त्यहाँभित्र घन्टी बजिरहेको छ। हामी निरन्तर तपाईहरूलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने नेपाल भ्रमणको प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिइरहेका छौँ।
भारतीय मिडियाहरू मन्दिर परिसरभित्रै।
यति बेला हामी दृश्यमा देखिरहेका छौँ दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला फूल चढाउँदै पुष्पगुच्छा अर्पण गरेर मुक्तिनाथको पूजाआजा गरिरहनु भएको छ। उहाँले यसअघि नै आरती पनि गरिसक्नु भएको छ र मुक्तिनाथको पूजाआजाका लागि आवश्यक पर्ने सम्पूर्ण विधि प्रक्रिया यति बेला उहाँले गरिरहनु भएको छ। त्यहाँका मूल पुजारी कृष्ण प्रसाद अधिकारीले उहाँलाई पूजा गराइरहनु भएको छ। अन्य धेरै धाम मठ मन्दिरको दर्शन गर्दा पनि मुक्तिनाथको दर्शन भएन भने त्यो पूरा हुँदैन भन्ने किसिमको मान्यता रहेको छ र यसअघि नै पनि नरेन्द्र मोदीले मुक्तिनाथको दर्शन गरिसक्नु भएको थियो। त्यहाँ साधना तपस्या उहाँले गर्नुभएको थियो। अहिले भारतीय प्रधानमन्त्री रहिरहँदा पनि उहाँले त्यसप्रतिको आस्था, विश्वास र एउटा सम्मान अहिले प्रकट गरिरहनु भएको छ।
करिब 20-25 मिनटसम्म उहाँले त्यहाँ पूजा गर्नुहुनेछ र अहिले पुष्पगुच्छा अर्पण गर्दै फूल चढाउँदै मुक्तिनाथको आराधना गरिरहनु भएको छ, पूजाआजा गरिरहनु भएको छ, जलले अभिषेक गरिरहनु भएको छ। धार्मिक सांस्कृतिक भ्रमणको नाम दिइएको यो भ्रमणको दोस्रो दिन आजको बिहानीको समयमा उहाँ मुक्तिनाथ पुग्नु भएको हो र अहिले विशेष पूजा चलिरहेको छ। र मुक्तिनाथ मन्दिरमा यति बेला प्रत्यक्ष रूपमा हामीलाई जानकारी गराउनको लागि, त्यहाँको परिवेशबारे जानकारी गराउनको लागि हाम्रा वरिष्ठ संवाददाता सुमन ढुङ्गाना अहिले हाम्रो सम्पर्कमै हुनुहुन्छ। सुमन, हामी दृश्यमा देखिरहेका छौँ पूजाआजा चलिरहेको छ, त्यहाँको परिवेश बताउनुहोस् न।
यति बेला हामी मुक्तिनाथ क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने नेपाल भ्रमणको हरेक पल पलका खबरहरू तपाईहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी केही बेर अघि मात्रै यस मन्दिर परिसरमा प्रवेश गरिसक्नु भएको छ र उहाँ यति बेला सुरक्षाकर्मी त्यहाँभित्र चाहिँ भारतीय मिडियाहरूलाई जान दिएको छ र हामीलाई चाहिँ रोक लगाइएको छ।
पूजाआजासँगै यति बेला टीका ग्रहण गर्दै गरेको यो दृश्य हो। रक्षाबन्धन उहाँले ग्रहण गर्दै हुनुहुन्छ। एउटा सुरक्षा कवचको रूपमा धार्मिक सांस्कृतिक हिसाबले यसलाई लिइन्छ। डोरो बाँधिएको पनि भन्ने चलन छ स्थानीय रूपमा। एउटा रक्षाबन्धन विशेष गरेर हिन्दू धर्मावलम्बीहरूका लागि एउटा निकै आस्था र विश्वासको सन्दर्भ पनि यसमा जोडिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुक्तिनाथ दर्शनका क्रममा हुनुहुन्छ, विशेष पूजाआजाका क्रममा हुनुहुन्छ र पूजाआजासँगै यति बेला पुजारीहरूबाट विशेष फूल प्रसाद र एउटा आशीर्वाद उहाँले यति बेला ग्रहण गरिरहनु भएको छ। र उहाँले यति बेला मुक्तिनाथ मन्दिरमा आशीर्वाद ग्रहण गरेसँगै केही भेटी चढाएको हामीले यति बेला दृश्यमा देखिरहेका छौँ। उहाँ आशीर्वाद ग्रहण गर्ने क्रममै हुनुहुन्छ यति बेला पनि। पुजारी भिक्षुहरूसँग यति बेला भलाकुसारी गरिरहनु भएको छ पूजापछि। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुक्तिनाथ परिसरमा पुग्दैदेखि नै हामीले दृश्यमा देखिरहेका छौँ। सुरक्षाकर्मीहरूले र त्यहाँका विशिष्ट अधिकारीहरूले, त्यहाँको व्यवस्थापन पक्षले एक किसिमको सुरक्षा व्यवस्था राख्ने क्रम आफ्नो ठाउँमा छँदै थियो, तर आफ्नै घर आँगनमा पुगे जस्तो उहाँ अलिकति व्यक्तिगत रूपमा अलिकति एक्लै त्यहाँको परिवेशलाई निहालिरहनु भएको, प्रफुल्ल मुद्रामा त्यहाँको सम्पूर्ण वातावरणलाई हेरिरहनु भएको हामीले देखेका थियौँ। र हाम्रा संवाददाता सुमन ढुङ्गाना मन्दिर परिसरमै हुनुहुन्छ। सुमन, यति बेलाको परिवेशबारे जानकारी गराउनुहोस् न।
सरोज, खास गरी यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भित्र मन्दिरभित्र पूजा गरिरहनु भएको छ भने जुन खालको भारतीय मिडियाहरू, भारतीय सुरक्षाकर्मीहरूले आफ्नो मिडियालाई मात्र भित्र जान दिए र नेपाली सुरक्षाकर्मीहरूले पहल पटक पटक उनीहरूलाई भन्दा पनि उनीहरूले नेपाली मिडियाहरूलाई भित्र जान प्रवेशमा रोक लगाएका छन्।
सरोज, खास गरी यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मन्दिरभित्र पूजा गरिरहनु भएको छ भने जुन खालको भारतीय मिडियाहरू, भारतीय सुरक्षाकर्मीहरूले आफ्नो मिडियालाई मात्र भित्र जान दिए र नेपाली सुरक्षाकर्मीहरूले पहल पटक पटक उनीहरूलाई भन्दा पनि उनीहरूले नेपाली मिडियाहरूलाई
नेपाली सुरक्षाकर्मीहरूले उनीहरूलाई नेपालका खबरकर्मीहरूलाई पनि त्यो दृश्य दिनको लागि, दृश्य कैद गर्नको लागि, त्यहाँभित्र लैजानको लागि आग्रह गर्दा पनि भारतीय सुरक्षाकर्मीहरूले हामीलाई पटक पटक अवरोध गरिरहेका छन् र नेपालको भूमिमा पवित्र मुक्तिनाथ क्षेत्रमा आएर उनीहरूले जुन खालको व्यवहार देखाइरहेका छन् यसले पक्कै पनि एउटा नकारात्मक सन्देश दिएको छ।
भूमिमा पवित्र मुक्तिनाथ क्षेत्रमा आएर उनीहरूले जुन खालको व्यवहार देखाइरहेका छन् यसले पक्कै पनि एउटा नकारात्मक सन्देश दिएको छ।
र क्यामेरा लैजानै नमिल्ने ठाउँमा, क्यामेरा लग्न पनि निषेध गरिएको ठाउँमा भारतीय क्यामेराहरू भारतीय फोटोग्राफरहरू र भारतीय मिडियाहरू, दूरदर्शनका मिडियाहरू उहाँ त्यहाँ छिरिरहेका छन् भने नेपाली मिडियाहरू त्यहाँ प्रवेशमा रोक लगाइएको छ।
र क्यामेरा लैजानै नमिल्ने ठाउँमा, क्यामेरा लग्न पनि निषेध गरिएको ठाउँमा भारतीय फोटोग्राफ दूरदर्शनका मिडियाहरू उहाँ त्यहाँ छिरिरहेका छन् भने नेपाली मिडियाहरू त्यहाँ प्रवेशमा रोक।
यतिसम्म कि नेपालको प्रशासनले त्यहाँभित्र भारत नेपाली मिडियाहरूलाई लैजान अथवा प्रत्यक्ष प्रसारण गर्ने टोलीलाई त्यहाँभित्र जान दिँदा पनि उनीहरूलाई दिइरहेका छन्। यो विषयमा कुराकानी गर्नको लागि नेपाल पत्रकार महासङ्घ मुस्ताङका सभापति सुन्दर ठगारी हामीसँग हुनुहुन्छ। सुन्दरजी, जुन खालको भारतीय क्यामेरा निषेध गरिएको ठाउँमा भारतीय मिडियाहरूलाई जान दिने र नेपाली सुरक्षाकर्मीले पहल गर्दा पनि भारतीय मिडियाहरूले जान नदिने, यसलाई के भन्नुहुन्छ तपाईँ?
सुन्दर ठगारी हामीसँग हुनुहुन्छ। सुन्दरजी, जुन खालको भारतीय क्यामेरा निषेध गरिएको ठाउँमा भारतीय मिडियाहरूलाई जान दिने र नेपाली
यो चाहिँ गम्भीर विषय हो। महामहिम भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जुन मुक्तिनाथ क्षेत्रमा आउनु भएको छ, चाहिँ हाम्रो चाहिँ यो नेपाली मिडियाहरूलाई चाहिँ जुन एउटा भिजुअल खिच्नको लागि जुन एउटा बाइपास गरिएको छ, नेपाल पत्रकार महासङ्घ मुस्ताङ शाखा यसको घोर भर्सना गर्छ र चाहिँ यो नेपालका मिडियाहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ यो यहाँको चाहिँ दृश्यहरू चाहिँ खिच्ने एउटा वातावरण हुनुपर्छ भन्ने मुस्ताङ।
धन्यवाद सुन्दरजी। हाम्रो यो हामीले गरेको यो जुन वास्तविक यहाँको वास्तविक दृश्यहरू देखाइसके पछाडि भारतीय सुरक्षाकर्मीहरूले हामीलाई प्रत्यक्ष प्रसारणको लागि चाहिँ भित्र जान दिइएको छ र यति बेला सहकर्मी राजु सहित हामी आदर दर्शक, यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो विशेष पूजा गरेर बाहिरिँदै हुनुहुन्छ र यो दृश्य तपाईँहरू उहाँ हात जोडेर मुक्तिनाथको दर्शन गरिरहनु भएको छ र मन्दिर परिक्रमा गर्ने क्रममा हुनुहुन्छ। यति बेला आफ्नो करिब 20 मिनटको विशेष पूजा सकेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मन्दिर परिसरबाट बाहिरिँदै हुनुहुन्छ। सरोज, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विशेष पूजा पछाडि मन्दिरबाट बाहिरिनु भएको छ र उहाँ अब स्नानको लागि मन्दिरको परिक्रमाका लागि मन्दिरको परिक्रमा गर्दै हुनुहुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। यति बेला करिब 20 मिनटको पूजा पश्चात उहाँ बाहिर निस्कनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 108 धारा भएको स्थानतर्फ आउनु भएको छ र त्यो 108 धाराको जल उहाँले आफ्नो शिरमा लगाउनु भएको छ र यो 108 धाराको जलबाट नुहाउनाले, स्नान गर्नाले आफूले जिन्दगीभर गरेका पापहरू पखालिने धार्मिक आस्था रहिआएको छ।
Join with the media. Go.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला मुक्तिनाथ मन्दिरको परिक्रमा गर्दै हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 108 धाराको स्नान गर्दै हुनुहुन्छ। उहाँको मुहारमा बेग्लै आनन्द महसुस हामी देख्न सक्छौँ। उहाँ एकदम आनन्दित भएको महसुस भएको देख्न सक्छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मन्दिरको परिक्रमा पछाडि मन्दिरको अगाडि आइसक्नु भएको छ र बटुकहरूसँग केही कुरा गर्दै गरेको यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बटुकहरूसँग कुराकानी गरेर आनीहरूसँग कुराकानी गर्न
ओम नमो भगवते वासुदेवाय मुक्तिनाथाय नमो नारायण यस्ता विशेष मन्त्रोच्चारण सहित र अन्य विधि अनुसार करिब 20 मिनट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष पूजा गर्नुभएको छ मुक्तिनाथ मन्दिरमा। अहिले भिक्षु बटुकहरूले उहाँलाई जुन हिसाबले स्वागत गरिरहेका छन् र त्यहाँ पुग्नु भएकोमा आभार प्रकट गरिरहेका छन्, त्यसलाई हार्दिकताका साथ उहाँले ग्रहण गरिरहनु भएको छ। बटुकहरूसँग उहाँले भलाकुसारी पनि गरिरहनु भएको छ। आफ्नै घर आँगनमा पुगे जसरी एउटा आनन्दित मनले प्रफुल्लित भएर त्यहाँको परिवेशलाई उहाँले निहालिरहनु भएको हामीले दृश्यमा पनि अनुभूत गरिरहेका छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, स्वामी कमलनयनाचार्य लगायत त्यसैगरी प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायत अन्य विशिष्ट अधिकारीहरूले उहाँलाई स्वागत गर्नुभएको थियो र अहिले पनि उहाँहरू साथमै हुनुहुन्छ। मुक्तिनाथको दर्शन र विशेष पूजासँगै त्यहाँबाट उहाँले आशीर्वाद लिनुभएको छ र पुजारी भिक्षु बटुकहरूसँग भलाकुसारी पनि गर्नुभएको छ। हामी अनुमान लगाउन सक्छौँ पुराना यादहरूको पनि उहाँले स्मरण गर्नुभएको हुन सक्छ। मुक्तिनाथ मन्दिरको त्यो परिसरमा पुग्दा, त्यहाँ विशेष पूजाआजा गर्दा उहाँले यसअघि नै पनि साधना तपस्या विशेष पूजाआजा गर्नुभएको थियो। भारतीय शासन सत्ताको केन्द्रबिन्दुमा नरहेका बखतमा पनि उहाँ त्यहाँ पुग्नु भएको थियो। एउटा धार्मिक आस्था भएको व्यक्तित्वका रूपमा नरेन्द्र मोदीलाई लिइन्छ र उहाँ जुन पृष्ठभूमिबाट आउनुभयो र अहिले उहाँ जुन पार्टीका माध्यमबाट, भारतीय जनता पार्टी जुन पार्टीका माध्यमबाट भारतको शासन सत्तामा पुग्नुभयो, त्यो पार्टी, त्यो समूह र त्यसको पृष्ठभूमि अथवा त्यसलाई अगाडि बढाउने आरएसएस नामक संस्थाले पनि विशेष गरेर हिन्दू धर्म, संस्कृति र सभ्यताको प्रवर्धन र उत्थान गर्ने एउटा लक्ष्य लिएको छ र त्यही अनुसार अहिले पनि त्यो समूह, त्यो पार्टीले आफ्ना गतिविधिहरू गर्दै आएको छ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अहिले भारतको प्रधानमन्त्री रहेकै बखतमा पनि नेपाल जुन पुण्यभूमि हो, जुन साधना, तपस्या र शक्ति आर्जन गर्ने एउटा पवित्र भूमिको रूपमा चिर परिचित छ, वैदिक सनातन धर्म त्यो कालदेखि नै यो क्रम चल्दै आएको छ र यही पुण्यभूमि नेपालमा जनकपुरदेखि मुक्तिनाथसम्मको एउटा धार्मिक यात्रा उहाँले गर्नुभएको छ। दुई दिने भ्रमण हो यो। आजै पशुपतिको पनि विशेष पूजा गर्ने कार्यक्रम रहेको बताइएको छ। त्यसो त नेपाल आएका बखत भारतीय प्रधानमन्त्रीका रूपमा उहाँले नेपालका प्रधानमन्त्री लगायत उच्चस्तरीय राजनीतिक भेटवार्ता पनि गर्नुभएको छ र केही सम्झौताहरू, केही सन्दर्भहरूको सुरुवात पनि गरिएको छ। आर्थिक, सामाजिक र धार्मिक ती सन्दर्भहरूलाई पनि यहाँ जोडिएको छ यही भ्रमणका क्रममा। तर पनि विशेष नाम चाहिँ यो भ्रमणको धार्मिक सांस्कृतिक भ्रमणका रूपमा लिइएको छ। र यति बेला मुक्तिनाथ परिसरमा हाम्रा संवाददाता, वरिष्ठ संवाददाता सुमन ढुङ्गाना हुनुहुन्छ। सुमन, अहिलेको पछिल्लो परिवेश जानकारी गराउनुहोस् न, यो विशेष पूजा आजपछिको।
केही बेर अगाडि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो विशेष पूजा सक्नु भएको छ र उहाँको स्वागतमा खटिएका बटुकहरूसँग भलाकुसारी गर्दै, आनीहरूसँग भलाकुसारी गर्दै उहाँ विश्राम स्थलमा जानुभएको थियो र उहाँ अहिले विश्राम स्थलबाट बाहिर निस्किसक्नु भएको छ। सम्भवतः उहाँ यो बाहिरिने मुक्तिनाथ क्षेत्रबाट बाहिरिने तर्खरमा हुनुहुन्छ भन्ने हामी अनुमान गर्न सक्छौँ र यस लगत्तै उहाँ जोमसुममा पुगेर हेलिकप्टर परिवर्तन गरेर सिधै काठमाडौँ पुग्ने हामीलाई जानकारी आएको छ। र यति बेला आदरणीय दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फेरि एकपटक मुक्तिनाथको मन्दिरमा प्रवेश, तस्बिरको लागि प्रवेश गर्नुभएको छ र आफ्नो तस्बिरको लागि र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुहारमा यस बेला नेपाल सरकारका संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दामोदर कुण्डबाट ल्याइएको शालिग्राम मायाको चिनो स्वरूप प्रदान गर्नुभएको छ भने त्यस्तै गरी प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि मायाको चिनो प्रदान गर्नुभएको छ र त्यस्तै गरी स्वामी कमला नयनाचार्यले पनि यहाँ शालिग्राम प्रदान गर्नुभएको छ भने र त्यस्तै गरी यहाँका प्रतिनिधि सभाका सांसद प्रेम प्रसाद तुलाचन र त्यस्तै गरी महेन्द्र थकाली र त्यस्तै गरी चन्द्रमोहन गौचन, इन्द्रधारा विष्ट लगायतका र त्यस्तै गरी व्यवसायी अजय सुमार्गी लगायतको टोलीले र त्यस्तै गरी जिल्ला समन्वय समिति मुस्ताङका सभापति पेमा गुरुङ लगायतको टोलीले उहाँलाई मायाको चिनो स्वरूप शालिग्राम लगायतका अन्य विभिन्न वस्तुहरू चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो दृश्य तपाईँहरू हेरिरहनु भएको छ आइआरबी न्युज खबर मार्फत।
सुमन, अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो विशेष पूजा आजा र त्यहाँको आतिथ्य सत्कार ग्रहण गरेसँगै अब के सोझै काठमाडौँ आउने कार्यक्रम हो?
आतिथ्यता यहाँका विभिन्न जनप्रतिनिधिहरू, यहाँका सरकारवाला व्यक्तिहरूले जुन मायाको चिनो प्रदान गर्ने कार्यक्रम चलिरहेको छ अहिले र त्यस लगत्तै उहाँ जोमसुम जाने र जोमसुमबाट हेलिकप्टर परिवर्तन गरेर उहाँ सिधै काठमाडौँ आउने हामीले जानकारी पाएका छौँ।
एकपटक जानकारी गराउनुहोस् न, मायाको चिनो स्वरूप उहाँलाई के के प्रदान गरिँदैछ?
यहाँ थकाली समुदाय लगायत अन्य समुदायहरू छ। यहाँका समुदायहरूले प्रयोग गर्दै आएका विभिन्न खालका सामग्रीहरू, त्यसै गरी दामोदर कुण्ड र कालीगण्डकीबाटका शालिग्रामहरू पनि यहाँहरूको प्रदान गरिएको छ र मूर्ति लगायतका पदार्थहरू मायाको चिनो स्वरूप यहाँ प्रदान गरिएको छ।
समग्रमा तपाईँले त्यहीँ रहेर यी घटनाक्रमलाई, यो विशेष पूजाआजालाई र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुक्तिनाथ भ्रमणलाई तपाईँले निहालिरहँदाखेरि समग्रमा यहाँले कस्तो अनुभूत गर्नुभयो?
मुक्तिनाथ क्षेत्रमा भगवान मुक्तिनाथको यो मन्दिरमा विश्वकै एउटा शक्तिशाली प्रधानमन्त्री यहाँ आएर भ्रमण गर्नुलाई, धार्मिक भ्रमण गर्नुलाई र यहाँको धार्मिक पर्यटनमा यसले धेरै ठुलो टेवा पुर्याउने हामी अनुमान गर्न सक्छौँ सरोज। र जुन कुरालाई यहाँका जनताहरूले, यहाँका जनप्रतिनिधिहरूले पनि स्वीकार गर्नु भएको छ। र आदरणीय दर्शकवृन्द, मुक्तिनाथको आफ्नो धार्मिक भ्रमण सकेर यति बेला भारतीय प्रधानमन्त्री हेलिप्याडतर्फ जाँदै हुनुहुन्छ र उहाँको अबको केही बेरमा नै दर्शकवृन्द उहाँ मुक्तिनाथको मन्दिरबाट बाहिरिनु भएको छ आफ्नो करिब 20 देखि 25 मिनटको पूजा सकेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। राजु दर्शकवृन्द, भारतीय प्रधानमन्त्री
कर्म र राजनीति, मोदी कूटनीति।